टाउको दुखिरहने, आँखाको दृष्टिमा परिवर्तन हुने, नाकले गन्ध थाहा नपाउने, बान्ता हुने जस्ता लक्षण छन् भने एकपटक चिकित्सककोमा जानु उचित हुन्छ, किनकि यस्ता लक्षण ब्रेन ट्युमरको लक्षण पनि हुने भएकोले यसप्रति सचेत हुन इन्द्रप्रस्थ एपोलो अस्पतालका सिनियर कन्सल्टेन्ट न्युरोसर्जन डाक्टर प्रणव कुमारको सुझाव छ।
Headache which doesn't get better with ordinary painkillers after 4 or 5 days, or headache which is accompanied with some other problem like failure of the worsening of eyesight, worsening of hearing, or abnormal sensation in part of the body. He feels that, okay, fine, at the time of headache or maybe later, he feels that his right upper limb is gone heavy or weak or numb, or he feels that no, something is crawling in his part of the body along with headache. These are the situations where he must meet a doctor immediately.
टाउको दुख्नुको कारणबाट ट्युमर हुन्छ भन्ने छैन, तर धेरैजसो मानसिक तनाव, माइग्रेन अथवा उच्च रक्तचापको सटिक उपचार नभएकोले टाउको दुख्ने गर्दछ। 4-5 दिनभन्दा धेरै दिनसम्म लगातार टाउको दुखे अर्थात् पेन किलर खाए पनि यो दुखाइ कम्ती नभए, साथै प्राय बान्ता भए अथवा दृष्टिशक्ति कम हुँदै गए तथा शरीरको कुनै अङ्ग दुर्लभ हुँदै गएको अनुभव भयो भने व्यवस्था गर्न नहुने चिकित्सकहरूले बताएका छन्। नेपालबाट ब्रेन ट्युमर भएर उपचारको क्रममा इन्द्रप्रस्थ एपोलो अस्पतालमा पुगेका 9 वर्षीय बालक आयुष शाहको अध्ययनलाई सार्वजनिक गर्दै आयुषको ब्रेनमा ट्युमर ट्युब सिनेरियो मन्डरिङदेखि पिट्युटरी स्टलकामा बढ्दै गएको भेटिएपछि ब्रेन ड्यामेजका साथै दृष्टिशक्ति क्षीण भइसकेको अवस्थामा पनि अपरेसन पश्चात बालकको दृष्टिशक्ति आउनुको साथै बालक अहिले स्वस्थ भएका छन्। पछिल्लो समय बाल बालिकामा पनि ब्रेन ट्युमर बढ्दो छ। विद्युतीय सामानहरू लगायत मोबाइल प्रयोगकर्ता बाल बालिकाहरूलाई ब्रेन ट्युमर हुने 5 गुणा बढी सम्भावना रहेको एक अध्ययनले देखाएको छ। स्विडिस अध्ययनका अनुसार 16 वर्षभन्दा कम उमेरका मोबाइल प्रयोगकर्ता बालबालिका विकिरणको जोखिममा रहेका हुन्छन्, किनभने उनीहरूको मस्तिष्क र स्नायु प्रणाली पूर्ण रूपमा विकसित भइसकेको हुँदैन। मोबाइलको विकिरण उनीहरूको टाउको भित्र छिर्ने धेरै सम्भावना भएको बताइएको छ। ब्रेन ट्युमर रोग पछिल्लो समय बढ्दै गएकोले यो रोगप्रति सचेत हुन चिकित्सकहरूले औँलाएका छन्। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा केशव निरौलाका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।